नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज पनि हामी बागमती प्रदेश सरकार जो नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा सहकार्य भएर गठन भएको एक वर्ष पुरा भएको अवसरमा विशेष गरी बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले एक वर्षे प्रगति विवरण केही दिन अगाडि सार्वजनिक गरिसकेको छ पत्रकार सम्मेलन मार्फत। अन्य के के प्रगतिहरू छन् र यो एक वर्ष उपलब्धि कस्तो रह्यो बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जन। स्वागत छ मन्त्री हो।
ल धन्यवाद है दिपेशजी, नेसनल गोल्ड टेलिभिजनलाई।
आराम हुनुहुन्छ?
एकदम।
केही दिन अगाडि यहाँले पत्रकार सम्मेलन गरेर पनि आफ्नो मन्त्रालय माताहत यो एक वर्षको बिचमा यहाँले मन्त्रालयको नेतृत्व गरिसकेपछिको एक वर्षको बिचमा भएको कार्यकालको एउटा फेहरिस्त पत्रकार सम्मेलन मात्र सार्वजनिक गर्नुभयो। आज हामी यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ।
राम्रो।
त्यो पत्रकार सम्मेलन मार्फत गर्नुभएका कुराकानीहरू जिस्टमा के के काम भयो, एक वर्षको बिचमा मन्त्रालयले के के काम गर्यो, यहाँबाट सुरु गरौँ।
धन्यवाद। सर्वप्रथम त दिपेशजीलाई चाहिँ मतलब यो अवसर दिनुभएकोमा। वास्तवमा हामी आएको अब 2081 श्रावण 9 गतेले हामी चाहिँ पद बहाली गऱ्यौँ। करिब करिब आज चाहिँ श्रावणको 15 भइसकेको छ होइन, एक वर्ष काटेर पनि एक हप्ता करिब करिब आइसकेको छ। त्यस कारण चाहिँ समग्र रूपमा हाम्रो दायित्व पनि हो, वर्षभरिमा जनताहरूले खोजी पनि राखिरहेको हुन्छ। तपाईँहरू चाहिँ मतलब मन्त्री भएर गएर चाहिँ के के काम गऱ्यौँ भन्ने खालको कुराहरू, कतिपय कुराहरू सोसियल मिडियाको तर्फबाट पनि त हामी त गरी त राखिरहेको छौँ आफूले गरेका कामहरूको तर्फबाट। तर तैपनि हामीले वर्षभरिमा के के काम गऱ्यौँ र आउँदा दिनहरूमा चाहिँ हाम्रो साँच्चैकै यो श्रम तथा रोजगार मन्त्रालयको चाहिँ भिजन के हो भन्ने खालको कुराहरूमा समग्र रूपमा चाहिँ पत्रकारहरूलाई बोलाएर चाहिँ एउटा सार्वजनिकरण गर्ने कामहरू चाहिँ गऱ्यौँ। मलाई लाग्छ थुप्रै पत्रकार साथीहरू आउनुभएको थियो। समग्र रूपमा हाम्रो एक वर्षको दौरानमा चाहिँ कुराकानी गर्ने हो भने पनि हामीले एउटा राम्रो काम चाहिँ मतलब यातायात क्षेत्रमा डिजिटलाइजेसन चाहिँ यातायात क्षेत्रलाई चाहिँ प्रविधिसँग जोड्ने काममा चाहिँ हामी सफल भयौँ भन्ने खालको मलाई लागिरहेको छ। मलाई लाग्छ सम्पूर्ण चाहिँ मतलब दर्शक महानुभावहरूले पनि यो कुरा चाहिँ मतलब अब जानकारी प्राप्त गरिसक्नु भएको छ होला। जस्तै सर्वप्रथम त हामीले यो नागरिक तपाईँको लाइसेन्स दिन नसकिरहेको अवस्थामा सबै अब जनताहरूको तर्फबाट चाहिँ अथवा लाइसेन्स होल्डर साथीहरूको तर्फबाट लाइसेन्स पाइएन, लाइसेन्स पाइएन भन्ने खालको जुन खालको गुनासो गरिराख्नु भएको थियो, त्यसलाई हामीले सर्वप्रथम त त्यो फोकसलाई, त्यो समस्यालाई चाहिँ फोकस गरेर चाहिँ अब लाइसेन्स चाहिँ प्रिन्ट आउट भन्दा पनि तपाईँको हरेक खालको चाहिँ मतलब मोबाइलमा जो लाइसेन्स होल्डर हुनुहुन्छ उहाँहरूको हिसाबबाट चाहिँ उहाँहरूको आफ्नै मोबाइलमा चाहिँ मतलब लाइसेन्स, डिजिटल लाइसेन्स दिने भन्ने खालको कुराकानी गऱ्यौँ। हामी सफल पनि भयौँ र अहिले चाहिँ मतलब प्रत्येक नागरिक एपमा तपाईँहरूको म अनुरोध पनि गर्न चाहन्छु लाइसेन्स होल्डर साथीहरूले कसैले चाहिँ नागरिक एप डाउनलोड गर्नुभएको छैन भने प्लिज नागरिक एप डाउनलोड गर्नुहोला। त्यहाँ सवारी चालक अनुमति पत्र छ, त्यो सवारी चालक अनुमति पत्रमा क्लिक गर्नुहोला। तपाईँलाई आफ्नो लाइसेन्स नम्बर त्यहाँ आएका इन्फर्मेसन सिम चाहिँ आफ्नो नामको सिम चाहिँ चाहियो।
त्यसको लागि आफ्नो नामको सिम चाहिँ चाहियो,
त्यो हिसाबबाट गरिसकेपछि तपाईँको लाइसेन्स नम्बर चाहिँ मतलब त्यहाँ राख्छु, स्वतः चाहिँ मतलब विथ क्युआर कोड सहितको लाइसेन्स आउँछ। पहिलो हामीले गरेको कामहरूमा। त्यस कारण चाहिँ अब कसैले चाहिँ मतलब तपाईँको डिजिटल लाइसेन्स दिइसकेको हुनाले चाहिँ लाइसेन्स बोकिराख्नुपर्ने जरुरत छैन होइन। र हामीले चाहिँ मतलब के हो त भन्दाखेरि ट्राफिक उपत्यका ट्राफिक प्रहरी कार्यालयसँग पनि एक किसिमको चाहिँ समन्वय गरिकन उहाँहरूले फेरि एउटा सफ्टवेयर चाहिँ TVRS traffic violation record system भनेर चाहिँ भन्छ। हामीले 512वटा चाहिँ मतलब अब अहिले मोबाइलहरू त्यो रिड गर्नको लागि, त्यो लाइसेन्स जुन नागरिक एपमा भएको लाइसेन्स रिड गर्नको लागि त्यो पनि दिइसकेका छौँ। अहिले समग्रमा मलाई लाग्छ यो बागमती प्रदेशैभरि चाहिँ मतलब त्यो हाम्रो डिजिटल लाइसेन्स चाहिँ मतलब नागरिक एपमा आएको जुन डिजिटल लाइसेन्स छ ट्राफिक प्रहरीले चाहिँ मतलब हेर्न सक्नुहुन्छ, त्यसलाई मान्यता दिएको छ। र त्यति मात्र होइन, त्यसमा तपाईँको अब अप्सनका कुराकानी गर्ने, तपाईँ अनलाइन पेमेन्ट गर्नु छ, तपाईँले कुनै भायोलेसन गर्नुभयो, तपाईँले कुनै ट्राफिक नियम चाहिँ मतलब उल्लङ्घन गर्नुभयो भने फाइन तिर्नुपर्ने हुन्छ। त्यो फाइनको लागि पहिला भए चाहिँ मतलब ब्याङ्कमा जानु पर्यो, सबै कुराहरूको टाइमको लस हुने हुन्छ। त्यसमा चाहिँ अहिले तपाईँको 500 रुपियाँ फाइन चाहिँ मतलब तपाईँ अनलाइन पेमेन्ट तुरुन्तै गर्न सक्नुहुन्छ एउटा पक्ष। र अर्को चाहिँ तपाईँको ट्राफिक चाहिँ मतलब रुलहरू चाहिँ मतलब तपाईँ भायोलेसन गर्दाखेरि कतिपय कुराहरू चाहिँ क्लास लिनुपर्ने होला होइन, बगीखानामा गएर क्लास लिनुपर्ने, त्यहाँ वेट गर्नुपर्ने कुराहरूलाई टाइम वेस्ट भयो। अहिले तपाईँको त्यसैमा चाहिँ मतलब हामीले क्लास लिने शुद्ध पनि मोबाइलमा तपाईँले ट्राफिक भायोलेसन गर्नुभएको छ, गर्नुभएको छ भने तब त्यति बेला तपाईँलाई क्लास लिनु पर्यो भने टक्क चाहिँ मतलब तपाईँको चाहिँ मतलब त्यो मोबाइलमा गएर होइन त्यहाँ एउटा अनलाइन क्लास हो।
अनलाइन क्लास हुने।
अनलाइन क्लास तपाईँले घरैमा बसेर चाहिँ मतलब नि अब होइन त्यो खालको गर्न सक्नुहुन्छ। एउटा पक्ष त्यो भयो। र अर्को पक्ष भनेको तपाईँको लाइसेन्सकै डिजिटलाइजेसन गर्ने क्रममा सबैको चासोको विषय भनेको तपाईँलाई लाइसेन्स त डिजिटल्ली दिनुभयो, तर क्युआर तपाईँको ब्लू बुक पनि दिनु पर्यो। किन ब्लू बुक चाहिँ मतलब ठुलो, अहिले त ब्लू बुक अलिक ठुलो पनि छ, पर्समा हाल्न पनि अलिकति असिलो। त्यस कारण चाहिँ सबै साथीहरूको तर्फबाट चाहिँ मतलब यो ब्लू बुक पनि चाहिँ मतलब अनलाइनमा आउनुभयो, आएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुराकानी भयो। मलाई लाग्छ हामी सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो वैशाख 19 गतेको उहाँकै चाहिँ मतलब नि अब उपस्थितिमा हामीले त्यो लन्च गरिसकेका छौँ। र अहिले तपाईँको डिजिटल्ली पनि चाहिँ मतलब नि हाम्रो ब्लू बुक पनि क्युआर डिजिटल्ली चाहिँ मतलब नि त्यो नागरिक एपमा पाउनुहुन्छ होइन। त्यसका चाहिँ समग्र रूपमा यति मात्र कुरा होइन, अब यातायातकै क्षेत्रमा भन्दाखेरि पनि हामीसँग झन्डै 36 लाख चाहिँ मतलब धड्डाहरू छ, साना ठुला गरिकन होइन। त्यो 36 लाख धड्डाहरूलाई चाहिँ अब हामी कम्प्युटराइज गर्न खोजिरहेको छौँ, स्क्यानिङ गरेर चाहिँ कम्प्युटराइज गर्न खोजिरहेको छौँ। अहिले झन्डै हामीसँग 137जना जति चाहिँ मतलब भने त्यो डाटा एन्ट्रीकर्ताहरूले काम गरिराख्नु भएको छ। अहिले झन्डै लाखौँ जति चाहिँ मतलब भने अब तपाईँको धड्डाहरू चाहिँ हाम्रो सिस्टममा आइसकेको छ। अब त्यो सबै सिस्टममा आइसकिसकेपछि अब तपाईँले चाहिँ मतलब अनलाइनको लागि चाहिँ मतलब अब अनलाइनको लागि चाहिँ मतलब यातायात कार्यालय धाउनु परेन, नामसारीको लागि धाउनु पर्दैन। त्यति मात्र होइन, अहिले हामीले चाहिँ मतलब लाइसेन्सको क्रममा पनि बागमतीले छुट्टै आफ्नो सफ्टवेयर बनाइसकेको छ। बागमती इडिएल चाहिँ मतलब हामीले सफ्टवेयर बनाइसकेका छौँ। विभागले बनाएको सफ्टवेयर भन्दा पनि अलिकति फरक छ। त्यसमा चाहिँ मतलब नि अब यो बागमती इडिएलमा तपाईँले नेसनल आइडीसँग, राष्ट्रिय परिचय पत्रसँग जोडेको छु। राष्ट्रिय परिचय पत्रसँग जोडिने क्रममा तपाईँको फोटो खिच्नु पर्दैन, बायोमेट्रिक गर्नु पर्दैन। त्यस कारण चाहिँ तपाईँ घरैमा बसेर अनलाइनमा तपाईँले चाहिँ अब भनौँ न लाइसेन्स लिनुको लागि चाहिँ घरैमा बसेर चाहिँ मतलब तपाईँले पाउनुहुन्छ होइन। त्यसपछि भेरिफाई भइसकेपछि तपाईँलाई चाहिँ मेसेज आउँछ, यो दिन जाँच हो अथवा यो दिन चाहिँ तपाईँ डक्टर कहाँ जानुहोस् भनेर डक्टरको छुट्टै हामीले चाहिँ भेरिफाइड होइन अहिले रोस्टर लिस्ट बनाइसकेका छौँ। अब त्यो रोस्टर लिस्टमा पनि तपाईँको अहिले आदरणीय चाहिँ मतलब दर्शक महानुभावहरूलाई पनि के जानकारी गराउन चाहन्छु त 175 रुपियाँ अहिले थुप्रै ठाउँहरूमा अलिक बढी चाहिँ पैसा लियो कि मेडिकलले भन्ने खालको गुनासाहरू पनि आइरहेको छ, मिडियाहरूमा पनि आइरहेको छ। हामीले त्यसलाई चिर्नको लागि जुन खालको सिन्डिकेट छ त्यो सिन्डिकेटलाई चिर्ने हिसाबबाट अहिले 175 क्याबिनेटबाट 175 रुपियाँभन्दा प्रति व्यक्ति लिन पाउँदैन भन्ने खालको कुराकानी हामीले बनाइसकेका छौँ। यदि कसैले त्योभन्दा पनि बढी लिएको छ भने होइन अब त्यो हिसाबबाट हामीलाई जानकारी दिनु होला, त्यो हिसाबबाट उहाँको कारवाहीको उसमा होइन दायराभित्र आउनुहुन्छ। त्यस कारण चाहिँ त्यो हिसाबबाट अहिले 175 रुपियाँमा पनि त्यो खालको हुन्छ। त्यसपछि त्यो मेडिकल गइसकिसकेपछि लगतै तपाईँ चाहिँ मतलब ट्रायलमा जानुहुन्छ। ट्रायलबाट पास भइसकिसकेपछि जब तपाईँलाई राजस्व तिर्नुहुन्छ, लाइसेन्स नम्बर जेनेरेट हुन्छ। लाइसेन्स नम्बर चाहिँ मतलब हाल्ने बित्तिकै तपाईँको नागरिक एपमा चाहिँ लाइसेन्स जेनेरेट हुन्छ।
जुन यो प्रक्रिया चाहिँ बागमती प्रदेश सरकारले अवलम्बन गरेको एउटा प्रक्रिया छ, यो प्रक्रिया चाहिँ यहाँहरू गर्वका साथ भन्न सक्नुहुन्छ कि बागमती प्रदेशबाट हामीले सुरु गरेका हौँ भनेर?
मजाले गर्वका साथ भन्छौँ हामी। यसमा सङ्घको पनि अब यो सङ्घदेखि लगायत चाहिँ अब सङ्घका मन्त्रीज्यू होइन, भौतिक तथा होइन भौतिक योजना तथा निर्माण मन्त्रीज्यू होइन, उहाँहरूसँग पनि बस्यौँ हामीले होइन, देवेन्द्र दाहाल, माननीय देवेन्द्र दाहालसँग पनि बस्यौँ होइन। एकअर्कासँग चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि अब यो विषयमा चासो छ होइन। त्यस कारण चाहिँ यो जनताहरूको किन एउटा ब्याङ्कको क्युआर कोड ब्याङ्कमा तपाईँले खाता खोल्नु हो भने विदिन चाहिँ 4-5 महिनाभित्रमा चाहिँ मतलब तपाईँले होइन एटिएम कार्ड दिन सक्नुहुन्छ भने यत्रो राज्यले किन दिन सकिरहेको छैन भन्ने खालको कुरामा त्यसको चाहिँ हामी चासोका साथ चाहिँ हामी यसमा लागिरहेछौँ। यही क्रममा पनि हामीले चाहिँ बागमतीले चाहिँ एकदम यो सफ्टवेयर डेभलप गर्नेदेखि लगाएर चाहिँ सम्पूर्ण चाहिँ यो यातायात क्षेत्रलाई चाहिँ प्रविधिसँग कसरी जोड्ने भन्ने खालको कुरामा हामी बागमती प्रदेश अलिकति अगाडि वान स्टेप फरवर्ड भएर लागिरहेका छौँ। मलाई लाग्छ अरू प्रदेशहरूले पनि हामीसँग बसेर छलफल गरेर चाहिँ तपाईँहरूले कसरी गर्नुभयो, अब तपाईँहरूसँग चाहिँ मतलब गरेका सिकाइबाट पनि हामी अगाडि जान्छौँ भन्ने खालको कुराकानी गर्नुभएको छ। त्यस कारण चाहिँ हजुरले भने जस्तो बागमती प्रदेशले एउटा गौरवका साथ चाहिँ मतलब यो यातायात क्षेत्रमा यो क्षेत्रमा अलिकति काया पलट गरेको छ, जसले गर्दाखेरि अब सम्पूर्ण रूपमा बागमती प्रदेशमा अब यातायातमा तपाईँको चाहिँ मतलब लाइन बस्नु पर्दैन, नभए त धेरै लाइन बस्नुपर्ने भन्ने खालका गुनासाहरूदेखि लिएर आउने भएको हुनाले अब लाइन खास बिचौलियाहरूको तर्फबाट अझ त्यसलाई चाहिँ मतलब अब न्यूनीकरण गर्नको लागि पनि हामीले यसरी गरिरहेका छौँ र मलाई लाग्छ सम्पूर्ण चाहिँ मतलब आदरणीय जनसमुदायको तर्फबाट
अझ बिचौलियाहरू लाग्छन् भने नि। बिचौलियालाई त न्यूनीकरण मात्र गरेर पुगेन मन्त्रीज्यू, हटाउनु पर्यो कार्यालयबाट, कारबाहीको दायरामा ल्याउनु पर्यो।
होइन हटाउने त्यही त होइन बिस्तारै अब एकैचोटि त्यस मैले भन
बिचौलियालाई न्यूनीकरण गर्नु पर्यो भने त फेरि एक स्टेप तल झरेको भन्ने अनुभूति यहाँले पनि गर्नु
ए होइन ठिक छ, मैले भन्न खोजेँ एकैचोटि नसक्दाखेरि पनि कमसेकम क्रमशः चाहिँ मतलब यो यातायात क्षेत्रमा यो प्रविधि जोड्दाखेरि त किन चाहिँ त्यो मान्छेहरू त्यहाँ जानु परेन, तपाईँ घरैमा बसेर अनलाइनबाट भर्दाखेरि त बिचौलियाको त कुनै उ नै रहेन, आवश्यकता परेन।
आवश्यकता परेन। मन्त्रीज्यू, जस्तो मैले यो कुरा चाहिँ यहाँसँग किन पनि गरिराखेको छु भने देशभरको कुरा र जुन नागरिक एप्सको कुरा, देशभरको कुरा र प्रदेशको कुरा जोड्न खोजेको। हामीले अलि अगाडिदेखि नै सुनेको यो नागरिक एप्सको कुरा अन्य प्रदेशहरूमा पनि त्यसको प्रयोग त भइराखेको पाइन्छ। यो लाइसेन्स चेकिङको सिस्टम चाहिँ बागमती प्रदेशले पहिला डेभलप गरेको हो भनेर बुझ्दा हुन्छ?
एकदम मजाले, किन मैले अघि पनि भने हामीले बागमतीको आफ्नै छुट्टै एउटा इडिएल बनायौँ होइन, विभागमा थियो इडिएल होइन, त्यो अलिकति त्यो ओल्ड भर्सन भएको हुनाले कतिपय कामहरू नगर्ने, तपाईँलाई थाहा छ कतिपय चाहिँ मतलब सफ्टवेयरहरू डाउन हुनेदेखि लगाएर चाहिँ ती खालका कुराकानी भइरहेको हुनाले हामीले आफैले एक हदसम्म चाहिँ सहजीकरण गर्ने हिसाबबाट सिम्पल तरिकाबाट र अहिले नयाँको टेक्नोलोजी चाहिँ प्रयोग गरिकन अलिकति फरक ढङ्गबाट चाहिँ हामीले बागमती इडिएल बनायौँ। त्यही बागमती इडिएललाई चाहिँ अब बागमती इडिएलको फेरि बागमती भिआरएस छ, भिआरएससँग चाहिँ मतलब हामीले त्यो ट्राफिकको टिभिआरएससँग चाहिँ कनेक्टिभिटी गरिसकिसकेपछि हामीले यो प्रविधिमा यसलाई चाहिँ अब डिजिटल्ली लाइसेन्सलाई चाहिँ चेक गर्नको लागि चाहिँ त्यो खालको सफ्टवेयर डेभलप गरेर चाहिँ मतलब हामीले गऱ्यौँ। मलाई लाग्छ अहिले तपाईँको राम्रै तरिकाबाट चाहिँ लागु भएको छ। दिनको मैले सुनिरहेको छु 30-40 हजार लाइसेन्स होल्डरहरूको तर्फबाट चाहिँ मतलब त्यो नागरिकबाट चाहिँ डिजिटल लाइसेन्स चेकअप हुन्छ। त्यसमध्येमा भर्खरै पनि प्राप्त भएको चाहिँ मतलब रेकर्ड अनुसार 2200 जना चाहिँ जुन खालको एक हदसम्म चाहिँ मतलब पेमेन्ट 2200 जनाहरूको तर्फबाट चाहिँ 1700 जनालाई चाहिँ मतलब अनलाइनबाट पेमेन्ट गरेको छ भन्दाखेरि जति चाहिँ मतलब पनि अब त्यो हिसाबबाट चाहिँ यो तरिकाबाट चाहिँ यसो हेर्दाखेरि जस जनताहरूले चाहिँ धेरै रूपमा सुविधा पाएको छ भन्ने खालको हामीले चाहिँ ठानेका छौँ।
मन्त्रीज्यू, बागमती प्रदेशका यस्ता ठाउँहरू पनि छन्, नेट चल्ने त कुरा परको कुरा, फोनको टावर टिप्न पनि कुनै कुनै ठाउँमा रुखको टुप्पामा जाँदा पनि टिप्दैन। त्यस्तो ठाउँका जनताहरूलाई त यो अनलाइन प्रणाली चाहिँ त्यो अप्ठ्यारोमा फलेको फर्सी जस्तो भएन, टिप्न नि मिल्दैन, छोडौँ भने नि लोभ लाग्छ क्या।
होइन अब यसो होइन यसो के तपाईँको हामीले जुन खालको डेभलप गरेको अहिले जुन त्यो अफलाइनमा पनि चल्छ, लाइन चाहिँदैन। सुन्नुहोस् न, अफलाइनमा पनि चल्छ। तपाईँको नागरिक एपमा त्यो गएर एकचोटि खोलिसकेपछि त्यसमा चाहिँ राखिराख्ने भने त्यसो क्लिक गर्ने बित्तिकै तपाईँको आउँछ एउटा। अब लाइन तपाईँको नेट चाहिने भनेको रिड गर्नको लागि, जस्तै ट्राफिकहरू जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ रिड गर्नको लागि चाहिन्छ। त्यसमा चाहिँ ट्राफिकहरूसँग त हुन्छ होला नि त ट्राफिक, फेरि हामीले एनटिसी
फोनकै नेटवर्क नदिने ठाउँमा त ट्राफिकले पनि के गरी चलाउने र?
होइन अब फोनकै नेट फोनकै नतिर्ने ठाउँमा
मैले यो जोडेको किनभने त्यो सँगसँगै त्यो रिड गर्नलाई पनि अफलाइन रिड प्रणालीलाई पनि अवलम्बन गर्न त सकेला नि।
होइन अफलाइन किन अफलाइनमा मैले भनिहालेँ तपाईँको लाइसेन्स दिनको लागि चाहिँ अफलाइन, लाइसेन्स देखाउनुको लागि चाहिँ अफलाइन चाहिँ छ। त्यो रिड गर्नको लागि त अब फेरि अब भनौँ त्यो लाइनै भनौँ नेटै चाहिने भएको हुनाले हामीले एनटिसी र एनसेलसँग चाहिँ मतलब हुने अब जुन 512वटा दिएको हाम्रो गृह मन्त्रालयले उनीहरूसँग चाहिँ निःशुल्क सहकार्य चाहिँ निःशुल्क दिने भन्ने खालको कुराकानी गरिसकेका छौँ, भइ पनि रहेको छ।
सहकार्य
अब मलाई लाग्छ अब कहीँ कहीँ अब नेपालको कन्टेक्समा पनि थुप्रै ठाउँमा नेटहरू गइसकेको छ। वास्तवमा अहिले यो प्रविधिको युगमा चाहिँ कहीँ पनि नेट तपाईँ कहाँ कहाँ डाँडासम्म जाँडासम्म पनि नेटहरू चाहिँ देखि लगाएर चाहिँ सबै कुराहरूमा मलाई लाग्छ अब
होइन, बागमती प्रदेशको धेरै ठाउँहरू छ फोनको टावर टिप्दैन।
होइन अब फोनको टावर चाहिँ नटिप्नु अब अर्को कुरा होला, तर अलिकति तल आयो भने त टावर त टिप्छ नि त। अब चेकिङ गर्ने मान्छेहरूले पनि त्यो फोनको टावरै चाहिँ मतलब नभएको ठाउँमा साथ चेकिङ त हुँदैन होला होइन। अब ट्राफिकहरू पनि अब भनौँ न, ट्राफिकहरू पनि मेन मेन चोकमा बसेर चाहिँ मतलब नि एउटा चाहिँ नियन्त्रण गर्ने कुरा न हो, लाइसेन्स छ कि छैन।
मैले यही प्रसङ्गमा अर्को कुरा पनि जोडेँ मन्त्रीज्यू, जस्तो कसैले एन्ड्रोइड अथवा अर्को अब एप्पलका फोनहरू, एन्ड्रोइड नबोक्नेले एप्पलको फोनहरू बोक्ने भन्ने त कुरा भएन, जहाँ एप्स चल्दैन। त्यो एउटा सानो सहज भाषामा, हाम्रो भाषा भन्नुपर्दा टुकटुके मोबाइल, त्यो टुकटुके मोबाइल बोकेर चाहिँ म ड्राइभिङ गर्छु, म ड्राइभिङ गरेर मेरो परिवार पाल्छु, मेरा बालबच्चा म पढाउँछु, बिहान बेलुकाको हातमुख जोड्ने वातावरण म बनाउँछु भनेर भन्ने मान्छे त छन् नि यहाँको प्रदेशमा।
छ।
त्यस्तो मान्छेहरूको लागि चाहिँ त्यो नागरिक एप के गरी प्रयोग गर्ने?
होइन सुन्नुहोस् न, अब यसमा यसो हुन्छ, प्रायः जसो हजुरले भने जस्तो पनि, तर मोस्ट अफ चाहिँ मतलब झन्डै 95% जति भनौँ न हाम्रो आकलनमा होइन, 95% जति चाहिँ मतलब भने जो भनौँ न बाइक हाँक्छन् उनीहरूको हिसाबबाट चाहिँ मतलब भने त्यो एन्ड्रोइड मोबाइल नै बोकिरहेको हुन्छ। किन लाखौँ मैले बुझेँ, त्यसमै आउनु खोजिरहेको छु मैले।
होइन, मैले त्यो
त्यसका चाहिँ मेरो भनाइ आकलनको हिसाब तथ्याङ्कको हिसाबबाट भन्न खोजेको होइन। अब किन लाखौँ चाहिँ मतलब भने त्यो 4-5 लाखको चाहिँ मतलब भने तपाईँको मोटरसाइकल चढ्ने मान्छेसँग एउटा मोबाइल हुँदैन भन्ने खालको कुरा पनि रहँदैन। फेरि अहिलेको मोबाइलको जमाना भनेको अब सोसियल मिडियादेखि लगायत
मोटरसाइकल चलाउने मात्रै ड्राइभर होइन नि त मन्त्रीज्यू, एउटा विकट ठाउँमा गएर ट्र्याक्टर चलाउने पनि त ड्राइभर हो, उसलाई पनि त लाइसेन्सको आवश्यकता पर्छ।
होइन ट्र्याक्टर चलाउने ठाउँमा चाहिँ मतलब अहिले ट्र्याक्टरको कुराकानी नगरौँ। अहिले चाहिँ मतलब तपाईँको ट्राफिक कार्यालयले हेर्ने भनेको, ट्राफिकले हेर्ने भनेको तपाईँको त्यो खालको हो। त्यसका चाहिँ मैले भन्न खोजेको अब के के पर्सेन्टेजहरूको हिसाबमा तपाईँले भन्छ टुकटुकी जस्तो जुन खालको मोबाइलहरूमा, त्यसमा हामीले के पनि भनेका छौँ त भन्दाखेरि हामी बिस्तारै चाहिँ मतलब डिजिटलाइज भएर चाहिँ मतलब त्यो नागरिक एपमा, तर यसको माने हामी चाहिँ मतलब तपाईँको लाइसेन्स चाहिँ मतलब दिने नदिने भन्ने खालको कुरा पनि होइन। जस्तै तपाईँको बाहिर जानको लागि त फेरि लाइसेन्स चाहियो नि,
इन्सुरेन्स कार्ड भन्यो भने बनाएर दिन पर्यो।
चाहियो नि। त्यसका चाहिँ त्यसको लागि त हामीले चाहिँ प्रिन्टर खरिद गरिसकेका छौँ। अहिले हामी बागमती प्रदेश आफैले चाहिँ प्रिन्टर खरिद गरिसकेका छौँ। र अब अलिकति टेक्निकल हिसाबमा हामीले जुन खालको कार्ड खरिद गर्ने भन्ने खालको अलिकति टेक्निकल प्रब्लम भएको हुनाले चाहिँ अलिकति ढिला हुन सक्ला। जस्तै मैले सोसियल मिडियामा पनि भनेको छु, यो श्रावणको मसान्त अथवा भाद्रको श्रावण भाद्रसम्ममा हामीले चाहिँ मतलब नि लाइसेन्स चाहिँ मतलब बागमती प्रदेश आफैले पनि लाइसेन्स चाहिँ प्रिन्ट आउट गरिदिने कुरामा हामी ढुक्क छौँ। त्यो त्यो त्यो
म यहीँ थिएँ मन्त्रीज्यू, मैले अघि जुन दुईवटा इक्जाम्पल दिएँ, दुईवटा उदाहरण दिएँ, म यहीँ थिएँ। जस्तो त्यस्तो समुदायलाई, त्यस्ता व्यक्तिहरूलाई, फोनको टावर नटिप्ने ठाउँका मान्छेहरूलाई, अनि त्यो अघि हामीले भने जस्तो त्यो टुकटुके मोबाइल चलाएर, मैले अघि उदाहरण दिएको थिएँ, ट्र्याक्टर चलाउनेहरूलाई त लाइसेन्स दिने खालको अथवा कार्डै भौतिक रूपमा कार्ड नै उपलब्ध गराउने खालको मापदण्ड पनि त मन्त्रालयले ल्याएको होला नि भनेर बुझ्न।
छ, ल्याएको छ होइन। त्यस कारण छ, त्यसमा हामी गइ पनि राखिरहेको छौँ। अहिले 4-5वटा भनिसकेँ, 4-5वटा चाहिँ मतलब यही आर्थिक वर्षभित्रमा हामीले प्रिन्टर चाहिँ मतलब टेन्डरबाट निकाली खरिद पनि गरिसकेका छौँ। मेरो अब कमसेकम अब सामान्य नै अब टाइमली अब यो खालको कुराकानी भयो भने सामान्य नै प्रधानमन्त्रीकै तर्फबाट पनि फेरि चाहिँ मतलब यो लाइसेन्स चाहिँ मतलब जुन खालको हामी प्रिन्ट आउट गर्छौँ त्यो एउटा अनाउन्समेन्ट गरिकन बागमती प्रदेशले ल गर्यो भन्ने खालको कुरामा हामी त्यो प्रक्रियामा अगाडि बढिरहेछौँ। मलाई लाग्छ श्रावण भाद्रको हिसाबमा हामीले केही न केही त्यसको रिजल्ट दिने हिसाबबाट चाहिँ बागमती प्रदेश आफैले, किन अब केन्द्रले विभागले चाहिँ मतलब भने वैशाखदेखि नै अब तपाईँहरू चाहिँ यो श्रावणदेखि यो आर्थिक मसानसम्मको चाहिँ मतलब असारसम्मको उहाँहरूले गर्ने भयो। श्रावणदेखि चाहिँ मतलब अब हामी लाइसेन्स चाहिँ तपाईँहरूले दिनुभएको होइन, जो जो पास हुन्छ श्रावणदेखि अब हामी लाइसेन्स दिन सक्दैनौँ है, तपाईँहरू चाहिँ प्रदेश आफैले व्यवस्थापन गर्ने भनिसकेको सन्दर्भमा हामी त अलिकति फरवर्ड भएर चाहिँ अगाडि आइ नै सकेका छौँ। त्यस कारण चाहिँ हामी हजुरले भने जस्तो त्यस्तो खालको पछि सबैलाई पनि भनौँ न अब सकेसम्म चाहिँ मतलब डोरो खर्च गर्ने, किन राज्यको स्रोत पनि त्यो हिसाबबाट जान्छ भन्ने खालको कुरामा, किन अलरेडी चाहिँ मतलब लाइसेन्स तपाईँले नागरिक एपमै पाउनुहुन्छ, त्यो सबै बोक्दाखेरि त्यसलाई मान्यता दिइरहेको छ भने तपाईँ किन फेरि अब त्यो जुन चाहिने त्यो तपाईँको आफ्नै मोबाइलमा आइसकेपछि फेरि त्यो फिजिकल्ली चाहिँ मतलब
मन्त्री, मैले कुरा काटेर एउटा जिज्ञासा आयो बिचमा रोकेर, मैले यहाँलाई रोकेर एउटा जिज्ञासा राखेँ। यहाँले भन्नुभयो राज्यलाई भार पर्ने कुरा, त्यो भार त लाइसेन्स होल्डरहरूले, इभन म पनि लाइसेन्स होल्डर हो, मैले तिरेको राजस्वले पनि पुग्छ होला नि।
होइन होइन, त्यो राजस्वको कार्डको तिर्नु भएको होइन, तपाईँलाई 500 रुपियाँ तिर्नु भएको छ, त्यो 500 रुपियाँ त हामीले दिएको सर्भिसबाट गरेको होइन, हामीले कार्डबाट पैसा उठाइरहेको छैन। त्यो फेरि अब यो चिज पनि होइन, त्यो नहोस् कार्डको लागि तपाईँलाई होइन
यो जुन मैले मेरो उदाहरण दिएर मैले जिज्ञासा राखेँ, यो जिज्ञासा चाहिँ आम मानिसमा छ, त्यो भएर पनि मैले मेरै उदाहरण दिएको।
होइन मेरो होइन आम मानिसमा छ होइन, त्यस कारण त्यो कार्डको लागि तिर्नुभएको पैसा होइन त्यो, होइन, कार्ड त राज्यले निःशुल्कै दिइरहेको छ, तर 500 रुपियाँ जुन तपाईँले तिर्नुहुन्छ नि त्यो त एउटा सर्भिसको, तपाईँलाई किन लिखित लिनु पर्यो, सबै लिनु पर्यो, त्यो चिजको लागि लिएको। मेरो मात्र भनाइ के हो त भन्दाखेरि राज्यको तर्फबाट चाहिँ मतलब भोलि 500 रुपियाँ अथवा कति 150 200 150 रुपियाँ कति कार्ड जाला, त्यो पनि अब भनौँ न तपाईँको लाइसेन्स नै आइसकेको छ भने त्यो हिसाबबाट चाहिँ मतलब त्यो त अलरेडी तपाईँले त्यो सुविधा त पाइराख्नु भएको छ। तपाईँले त्योभन्दा पनि अब लाइसेन्स भयो भने निकाल्नु पर्यो, त्यो चाहिँ मतलब च्यातिने डर होला, त्यसको कलर जाने डर होला, तर तपाईँसँग मोबाइलमा छ भने त तुरुन्तै देखाउनु पनि पाइयो होइन। फेरि अब अहिले चाहिँ मतलब हामीले ट्राफिक सिस्टमलाई चाहिँ मतलब त्यो मोबाइल दिइसकेका छौँ त्यो रिड गर्नको लागि होइन, अब तपाईँको त्योभन्दा पनि त्यो रिड गर्नको लागि यो सबै सिस्टममा भइसकेपछि त्यो नै राम्रो हुन्छ। बिस्तारै हामी त्यतातिर जान खोजिरहेको छौँ भन्न खोजेको। अनि फेरि राज्यको तर्फबाट चाहिँ पन्छिन खोजेको पनि होइन, हामी कार्ड पनि छापेर दिन्छौँ, तर कार्ड नहुँदाखेरि पनि कार्ड छाप्नलाई चाहिँ मतलब तपाईँको 2-3 दिन लाग्छ भने तपाईँ पास हुँदाखेरि पास हुने बित्तिकै तपाईँको लाइसेन्स जेनेरेट हुन्छ, तपाईँ डिजिटल्ली लाइसेन्स तपाईँको नागरिक एपमै पाउनुहुन्छ, जसको चाहिँ जसले
यातायात कार्यालयबाट दिएको बिल बोकेर हिँड्न परेन,
यातायात कार्यालय बिल हेर्नु होइन बोकेर हिँड्नु परेन। तपाईँ फेरि चाहिँ मतलब यातायात कार्यालयमा आएर चाहिँ मतलब लाइसेन्स मतलब जुन प्रिन्ट आउट भएको लाइसेन्स नराखेर पनि चाहिँ मतलब त्यो खालको गरेर राख्नु भएको छ। त्यस कारण चाहिँ त्यो रूपबाट पनि छ। अनि हामीले के पनि गर्न खोजिरहेको छौँ त भनेको अहिले पनि लाइसेन्सहरू चाहिँ मतलब नि भनौँ न विभागबाट छापेर कतिपय लाइसेन्सहरू हामी कहाँ जस्तो अहिले यातायात क्षेत्रमा यातायात कार्यालयमा मैले कुसुन्तीमा अस्ति कुरा झन्डै 1.5 लाख जति भनौँ न त्यो लाइसेन्सहरू त्यत्तिकै बसिरहेछ होइन, बसिरहेछ। अब मान्छेहरूको के भयो त भनेको होइन राज्यले लाइसेन्स दिएको छैन भन्ने खालको कुराकानी पनि अब उठ्यो होला, त्यो भएर पनि अब त्यहाँ चासो नदिएको पनि हुनसक्ला। त्यस कारण चाहिँ हामी त्यो लाइसेन्सलाई पनि अब कमसेकम त्यो लाइसेन्स कस कसको आएको छ त्यसलाई फोन मार्फत है हामीले यो प्रक्रिया पनि ल्याउनु खोजिरहेको छौँ। फोन मार्फत तपाईँले चाहिँ मतलब यो लाइसेन्स आएको छ, जस्तै 1 लाख रुपियाँ लाइसेन्स हाम्रो अहिले त्यत्तिकै आइडियल भएर बसिरहेछ। अब त्यो लाइसेन्स कसको के हो भन्दाखेरि हेरेर चाहिँ हामीले लिस्ट हेर्छ, तपाईँको लाइसेन्स आएर तपाईँ लिन आउनुहुन्छ कि हुन्न, तपाईँ लिन आउनुभयो भने ल घरमा पुऱ्याइदिने भयो भने ल कतिवटा अहिले त चाहिँ मतलब तपाईँको घर घरमा डेलिभरी सर्भिस त छ नि त, डेलिभरी सर्भिसलाई गरेर चाहिँ तपाईँले लिन आउनुभयो भने पैसा परेन लिएर जानुहोस्, होइन तपाईँ कोही कोही हुन्छ नि त म लिन आउन भ्याउँदैन, त्यस कारण चाहिँ मलाई अहिले होम डेलिभरी सर्भिस पनि छ। होम डेलिभरी सर्भिसबाट पनि अलिकति त्यसमा राखेर चाहिँ मतलब भने होम डेलिभरी सर्भिस मार्फत पनि हामी यी खालका प्रोग्रामहरू पनि यातायात कार्यालयले ल्याउन खोजिरहेको छौँ जनताहरूको सुविधाको लागि।
यी कुराहरूलाई अलिकति जस्तो मन्त्रालयले जारी गरेको छ एउटा निर्देशिका, सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा प्रवाह व्यवस्थापन निर्देशिका 2082, म सही छु भने?
हजुर हो।
यी अहिले हामीले जति बहस गरिराखेका कुरा र त्यो निर्देशिकाभित्र भएका कुराहरू अरू के छन् मन्त्रीज्यू, यसको विषयमा पनि थोरै कुरा गरौँ।
होइन, अब करिब अब त्यो निर्देशिकामा भएका कुराहरू त अब सबै त्यो हुने भइहाल्यो होइन। त्यो बाहेक पनि अब मेरो रूपमा अब अहिले भनेको तपाईँको हामीले भर्खरै मात्रै पनि अब संसदको चाहिँ मतलब अधिवेशन सक्यौँ, त्यसमध्येमा यातायात क्षेत्रमा अहिले नयाँ हामीले एउटा चाहिँ जस्तै कुनै कुनै गाडीहरू चाहिँ एकदम चाहिँ मतलब नि अब 6-7 वर्षसम्म चाहिँ मतलब राजस्व तिरिराख्नु भएको छैन, उहाँलाई चाहिँ मतलब त्यो राजस्व तिरिराखेर त्यो गाडीको भ्यालुएसन पनि आइराख्नु भएको छैन, उहाँले चाहिँ मतलब त्यसलाई स्क्रैप गर्न पनि पाउनु भएको छैन, अथवा 20 वर्षको गाडीहरू पनि सत्ताभाडा पनि पाइराख्नु भएको छैन भन्ने खालको हिसाबबाट हुँदाखेरि हामीले के भन्यौँ त भन्दाखेरि अहिले जति वर्ष चाहिँ मतलब उहाँहरूले चाहिँ राजस्व तिर्नुपर्ने त्यसको अन्तिम 3 वर्ष तिर्यो भने चाहिँ अरू चाहिँ मतलब राजस्वलाई चाहिँ हामी छुट दिने भन्ने खालको अहिले चाहिँ मतलब आर्थिक विधेयकले चाहिँ त्यो पारित गरेका छौँ। त्यो एउटा नयाँ कुरा भयो। त्यस कारण चाहिँ अब सम्पूर्ण चाहिँ मतलब हाम्रो चाहिँ आदरणीय जनसमुदायलाई म के भन्न चाहन्छु त, यदि कसैको चाहिँ गाडीहरू त्यत्तिकै बसेर ठन्किरहेको अवस्था छ, तपाईँहरूको धेरै वर्षको अगाडिको चाहिँ मतलब राजस्व तिर्नुपर्ने छ भन्ने खालको कुरा रह्यो भने यो एउटा सुवर्ण अवसर हो, तर सधैँभरि हुने कुरा होइन। किन अहिले चाहिँ मतलब हामी देखिरहेको छौँ होइन, अब यो राज्यको तर्फबाट पनि यो खालको सुझाव आयो, कतिपय कुराहरू चाहिँ राज्यमा पनि धेरै गाडीहरू तपाईँले हेर्नुहोस् न होइन, त्यतिकै बसिरहेछ गाडीहरू चाहिँ सडकमा देखि लगाएर चाहिँ कहीँ कहीँ पार्किङमा या आदि खालका, त्यसलाई चाहिँ मतलब भने एउटा क्लिनिङ अथवा त्यसलाई स्क्रैप गरेर चाहिँ मतलब गर्ने हिसाबबाट अथवा भएको छ भने चलाउनु हुनेछ भने पनि त्यसलाई चलाएर त्यो खालको, जस्तै अब तपाईँको गाडीहरू चाहिँ ट्राफिकले लिएर गएको जुन मोटरसाइकलहरू चाहिँ अब यत्रो चाहिँ मतलब सडकभरि चाहिँ मतलब अब धुलै धुल्लामै भएर बसिरहेछ, यसले सडकको सौन्दर्यता पनि घटाएको छ, पार्किङमा त्यस कारण त्यो सबैलाई ती सबै कुराहरूलाई चाहिँ हामी समग्रमा एउटा प्याकेजमा चाहिँ मतलब डिलिङ गर्न खोजिरहेको छौँ।
पार्किङमा झार पलाएर बसिरहेको छ।
त्यस कारण चाहिँ त्यसलाई पनि
भनेको मतलब के लिलाम बिक्री?
लिलाम बिक्रीदेखि लगाएर चाहिँ मतलब सबै कुरा, जस्तै त्यहाँ भएकाहरूलाई पनि हामी लिलाम बिक्री त्यसले अब यति भनौँ न यो 3 वर्षको तिरे पुग्ने भयो होइन, त्यो अब तिरिसकेपछि त्यसलाई लिलाम बिक्रीदेखि लगाएर चाहिँ अनि कसैको व्यक्तिको पनि होइन मेरो गाडीको यति मानिलिउँ न मसँग 6-7 वर्षको चाहिँ मतलब राजस्व तिर्न बाँकी छ भन्दाखेरि 4 वर्षको छुट हुने भयो, 3 वर्षको मात्र तिरे पुग्ने भयो होइन। यो अवस्थामा अहिले नयाँ चाहिँ मतलब यो हाम्रो उम्र नभएकोमा अहिले विधेयकमा चाहिँ यो खालको यातायात क्षेत्रमा एउटा चाहिँ सुवर्ण अवसर चाहिँ मतलब यो लिएर आएका छौँ। र अब सँगसँगै अब हामीले अब जाने भनेको यातायात क्षेत्रमा मास ट्रान्सपोर्टेसनमै जाने हो होइन। किन त भन्दा काठमाडौँ उपत्यका तपाईँलाई थाहा छँदैछ त्यत्रो चाहिँ मतलब नि जाम छ होइन। त्यो जाम किन त भन्दाखेरि हामी इन्डिभिजुअल भेहिकल्सहरू बढी रूपमा चाहिँ मतलब युज गऱ्यौँ होइन। त्यो पनि किन त भन्दाखेरि टाइममा चाहिँ अफिसमा पुग्नु पऱ्यो भनेर चाहिँ होइन। अब बसको हाम्रो सार्वजनिक यातायातको कुनै सेड्युल नभइसकेपछि कुन बेला टाइममा पुग्ने भने त्यो सेड्युल नभइसकेपछि आफ्नो इन्डिभिजुअल लिएर अब एकदम डेभलप कन्ट्रीमा त तपाईँहरू चाहिँ मतलब ठुल्ठुला चाहिँ मतलब नि अब हामीले क्यानाडामा पनि हेऱ्यौँ होइन, अब प्राइम मिनिस्टर जस्तो चाहिँ मतलब रेलमा चढ्नुहुन्छ हुन त त्यहाँ सेक्युरिटीका कुराहरू एकदम स्ट्रङ भएर पनि होला। अब त्यो स्थितिमा अहिले तुरन्त क्यानाडासँग हामी त नेपाल अहिले नडाजौँ।
तर नेपालमा त नेता भन्ने बित्तिकै आँखाको तारो
होइन, त्यो अब त्यस कारण चाहिँ त्यो हिसाबमा पनि मेरो भनाइ क्या, डेभलप कन्ट्रीमा जुन चाहिँ मतलब विकसितहरूमा चाहिँ यातायातले चाहिँ मतलब एउटा यातायातको कति व्यवस्थापन हुन्छ भन्ने खालको त्यसले सन्देश दिने हो। त्यस कारण चाहिँ अब हामीले बिस्तारै चाहिँ मतलब भने यो जुन काठमाडौँ उपत्यका छ त्यसलाई चाहिँ अलिकति मास ट्रान्सपोर्टेसनमा गएर ठुल्ठुला जस्तो अस्ति मात्रै चाहिँ मतलब महानगर यातायातको तर्फबाट चाहिँ म आफै पनि त्यहाँ हाम्रो प्रमुख अतिथि चाहिँ मतलब भौतिक मन्त्रीजी हुनुहुन्छ सङ्घको होइन, देवेन्द्र दाहाल, म विशेष अतिथि थिएँ। त्यहाँ 12वटा चाहिँ मतलब महानगर यातायातले अहिले 12वटा जति चाहिँ मतलब अब त्यो इभीको गाडीहरू अहिले सञ्चालन चाहिँ मतलब सार्वजनिक गाडीहरू सञ्चालन गरिरहेको छ। अनि उहाँहरूको पनि अब मास ट्रान्सपोर्टेसनमा जानुपर्छ भन्ने खालको कुराकानी ल्याइरहेको छ। त्यस कारण चाहिँ हामीले यसपालि मास ट्रान्सपोर्टेसनलाई चाहिँ बढी जोड दिइरहेछौँ। त्यसको लागि चाहिँ मतलब जिपिएस चाहिँ मतलब जडान गरिकन होइन, कुन गाडी कुन बेला कहाँ जाने अन the spot त्यो भनेको टाइममा चाहिँ मतलब तपाईँलाई गाडीमा त्यो स्पटमा पुऱ्याइदियो भने त हामीले मोटरसाइकल चढ्नु परेन, गाडी आफ्नो भेहिकल चाहिँ मतलब युज गर्नु परेन, जसले गर्दाखेरि खर्चिलो पनि त्यति भएन। त्यस कारण चाहिँ यतातिर अब बिस्तारै चाहिँ हामी जानुपर्छ होइन, मास ट्रान्सपोर्टेसनलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ अनि इन्डिभिजुअल गाडीहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ कम गर्दै जान्छौँ। त्यसमध्येमा पनि अब पोल्युसनका कुराहरू होला, हामीले चाहिँ इभीका कुराहरू ल्याइरहेछौँ होइन। त्यस कारण चाहिँ यसपालि हाम्रो विशेष रूपमा चाहिँ मतलब यो सत्ता भर्ना जुन 20 वर्ष पुगेको छ त्यो 20 वर्ष पुगेको गाडीहरूलाई चाहिँ हामी सत्ता भर्ना चाहिँ मतलब इभीमा मात्र दिने भन्ने खालको कुराकानी ल्याइरहेको छौँ, जसले गर्दाखेरि जुन खालको प्रदूषण भइरहेको एज अ होल काठमाडौँ उपत्यकाको हिसाबबाट चाहिँ वान अफ the most चाहिँ मतलब पोल्युटेड चाहिँ मतलब सहरको रूपमा पनि अब चित्रण भइरहेको छ। त्यसका चाहिँ यी सबै कुराहरूलाई चाहिँ इको फ्रेन्डली कसरी गर्ने भन्ने खालको कुराहरूमा ओभरअल चाहिँ हामीले चाहिँ मतलब मास ट्रान्सपोर्टेसन, त्यसपछि हामीले राइड सेयरिङका कुराकानी ल्याइरहेछौँ। यो राइड सेयरिङ पनि अब तपाईँको देखिरहेको छ, इनड्राइभदेखि लिएर चाहिँ याङ्गो अहिले थुप्रै चिजहरू आइरहेको छ होइन, पठाओदेखि लगाएर, तर उनीहरूलाई चाहिँ नियमन गर्ने एउटा निकाय त हुनु पऱ्यो नि त होइन। अब बागमती प्रदेशको एउटा एकल अधिकारभित्र रहेको हुनाले हामी राइड सेयरिङलाई पनि अलिकति जस्तै अब गण्डकीमा चाहिँ जुन खालको भयो त्यहाँ अलिकति विरोध र त्यहाँ रातो प्लेट र कालो प्लेटले गर्दाखेरि अलिकति त्यहाँ विवाद आइरहेछ। उहाँहरूको गण्डकी प्रदेशलाई पनि कुराकानी सिक्दै हामीले त्यो विवाद नआउने हिसाबबाट चाहिँ कालो प्लेटलाई मात्र दिने हो कि भन्ने खालको हाम्रो राइड सेयरिङ चाहिँ अहिले चाहिँ मतलब जारी गर्न खोजिरहेका छौँ। समग्र रूपमा त्यसमा चाहिँ यातायात क्षेत्रमा रुट पर्मिटका देखि लगाएर चाहिँ अब तपाईँलाई चाहिँ मतलब यातायात व्यवसाय साथीले उठाउनु भएको यो अब कहिले के कहिले पटके यो एकै वान डोर सिस्टममा ल्याउनु पऱ्यो भन्ने खालको कुराकानी गरिरहेको छौँ। छिनछिनभरमा चाहिँ 6 महिनामा फेरि एकचोटि होइन ट्याक्स तिर्न जाने, अर्को ट्याक्स तिर्न, त्यसपछि यो सबै यातायात व्यवसाय साथीहरूको पनि सबै चिजहरूलाई चाहिँ समेट्ने गरिकन अहिले हामीले यातायात यो हाम्रो बागमती प्रदेशको यातायात ऐन पनि संशोधन गर्न खोजिरहेको छौँ। त्यो संशोधनमा अहिले हामीले चाहिँ सबै अर्थबाट चाहिँ स्वीकृति भए, कानुनबाट स्वीकृति भएर आइसकेका छ। अब हामी प्रदेशमा चाहिँ मतलब भने अब पेस भनौँ न संसदमा पेस गर्दैछौँ। अब त्यो संसदमा पेस गरेछ, त्यो यातायात ऐन चाहिँ संशोधन भएर आइसकेपछि अझ यातायात व्यवसाय साथीहरूले जो यातायातमा लगानी गर्नुभएको छ, रोजगारी सिर्जना गर्नुभएको छ, उहाँहरूलाई ठुलो राहत हुनेछ भन्ने खालको हामीले अपेक्षा गरेका छौँ।
जस्तो यो यातायातको कुरा गर्दा मन्त्रीज्यू, हुन त मन्त्रालयको तर्फबाट यहाँहरूले पनि सहकार्य गर्नुभयो होला। मलाई एउटा जिज्ञासा यहाँसँग राख्न मन लागेको छ, जस्तो भौतिक पूर्वाधारसँग सहकार्य गरेर यो इभी चलाउँदै गर्दा हामी कतिपय ठाउँमा हामीले सुन्ने गरेका छौँ कि जुन हामीसँग भएको संरचना, विशेष गरी सडक संरचना इभी मैत्री छैन, खाल्टाखुल्टी बढी भयो, जसका कारण एक्सिडेन्टहरू बढी हुँदै गइराखेको छ, दुर्घटनाहरू बढी हुँदै गइराखेको छ भन्ने खालको कुराहरू पनि आइराखेको हुन्छ। यो विषयमा यहाँले भौतिक पूर्वाधार मन्त्रालयसँग अथवा अन्य कुनै मन्त्रालयसँग सहकार्य गर्ने अथवा यसको बारेमा चाहिँ यस्तो खालको एउटा योजना बनाउनु पर्छ है भनेर एउटा ठोस दिशा चाहिँ खोज्नतर्फ लाग्नु भएको छ कि छैन?
लागेका छौँ हामी। वास्तवमा यो हजुरले भन्नुभयो इभीको सवालमा होइन, वास्तवमा अब हामी बिस्तारै चाहिँ 2030सम्ममा त बिस्तारै अब भनौँ न अब वर्ल्ड वाइड रूपमा पनि इभीहरू अब अहिले मलाई लाग्छ यो इभी चाहिँ मतलब नि अब आयात गर्नेमा नेपाल झन्डै दोस्रोमा होइन आइरहेको छ भन्ने खालको अस्ति एउटा तथ्याङ्कले पनि भन्दै थियो। त्यसका चाहिँ यो राम्रो सिम्टम पनि हो, किन अब हाम्रो देशमा होइन अब पल्युसनदेखि लगायत हुन त अब पहाडहरू अब हजुरले भने जस्तो अब के छ त भन्दाखेरि अब तपाईँको भौतिकको कुरा सबभन्दा पहिला त रोड नै हो होइन। अब त्यो इभीको लागि चाहिँ मतलब स्मुथ चाहिँ मतलब नि तपाईँको ब्ल्याक टप चाहियो। अब मलाई लाग्छ अब हाम्रो भौतिक मन्त्री पनि अब हाम्रो अमन मास्के पनि हुनुहुन्छ होइन, उहाँले राम्रो पनि काम गर्नुभएको छ, किन हामी एउटै पार्टीमा पनि छौँ, उहाँसँग पनि समन्वय भएको छ सबै कुराहरू कसरी चाहिँ मतलब जस्तै अब तपाईँले देखिराख्नु भएको छ अहिले हेटौँडा चाहिँ मतलब तपाईँ काठमाडौँ जाने जुन फाकेल चाहिँ करिब चाहिँ मतलब अब ब्ल्याक टप चाहिँ करिब करिब सकिसकेको छ होइन। अब हाम्रो भूगोलको हिसाबबाट अलिकति चाहिँ मतलब डाँडा काँडा चढ्ने कुराहरू त त्यो छँदैछ। अब त्यसमा तुरुन्तै किनभने चाहिँ सुरुङबाट जानु पर्यो, त्यसको विकल्प अहिले छैन होइन। त्यस कारण चाहिँ त्यस्ता खालका गाडीहरूलाई हामीले के भनेका छौँ त इभीको सवालमा ग्राउन्ड क्लियरेन्स ठुलो मुख्य कुरा हो, उसको क्यापासिटी, मोटर र ग्राउन्ड क्लियरेन्स। तपाईँलाई चाहिँ खाल्लाखुली हुँदाखेरि त भोलि चाहिँ मतलब त्यो ग्राउन्ड क्लियरेन्स नहुँदाखेरि चाहिँ मतलब त्यो ठोकिने डर हुन्छ होइन। ठोकिँदाखेरि चाहिँ तपाईँको अब होइन ब्याट्री चाहिँ बिग्रन सक्ने भएको हुनाले, किन ब्याट्री त उसको तल हुन्छ, त्यस कारण चाहिँ हामीले मुख्य रूपमा चाहिँ मतलब ग्राउन्ड क्लियरेन्सलाई चाहिँ मतलब नि ध्यान दिनुपर्ने भएको हुनाले हामीले स्पेसिफिकेसन मापदण्डमा पनि अब कसैले कुनै चाहिँ मतलब एउटा कम्पनीले चाहिँ त्यो गाडी चाहिँ मतलब आयात गर्छ भने पनि यो स्पेसिफिकेसन बाहेक चाहिँ मतलब गर्नु हुँदैन भन्ने खालको कुराकानी गरिरहेको छ। एउटा त ग्राउन्ड क्लियरेन्स भयो, अर्को भनेको मोटरको कुरा। जस्तै कतिपय कुराहरू चाहिँ मतलब मोटर भनेको त क्यापासिटी हो होइन, कति अब भनौँ न 14 सिटरमा कति क्यापासिटी चाहिने होइन, अथवा ट्याक्सीमा कति सिटर चाहिने, त्यस कारण चाहिँ हामीले मेकानिकल को तर्फबाट चाहिँ अध्ययन गरिकन हामीले अब यो मापदण्ड पनि एउटा जारी गर्न खोजिरहेको छौँ। त्यो मापदण्डमा सबै कुराहरू, किन त्यहाँ चाहिँ मतलब मेकानिकल एउटा कार्यदलै बनाएर चाहिँ यहाँको ओभरअल चाहिँ मतलब काठमाडौँ भ्यालीको स्ट्रक्चर के छ, रोडको स्ट्रक्चर के हो होइन, त्यो सबै कुराहरू चाहिँ अध्ययन गरिकन हामीले त्यस्ता खालका मापदण्डहरू चाहिँ पनि अब तय गरिसकेको सन्दर्भमा अब त्यो बाहेक पनि अब तपाईँलाई भनौँ एक्सिडेन्टको कुराहरूमा अब अलिकति के छ त भन्दाखेरि हामीले अब इभीको कुराहरूमा भर्खर भर्खर इन्ट्रोड्युस भएको कुरा हो भने त्यसका रिस्क फ्याक्टरहरूको बारेमा पनि अलिकति अस्ति एउटा चाहिँ मतलब एउटा कम्पनीले चाहिँ मतलब त्यो इभी गाडीहरूको बारेमा ड्राइभरलाई चाहिँ एउटा अवेरनेस जनचेतनामूलक गर्यो। हामीले पनि के भनेका छौँ त भन्दाखेरि अब जस्तै इभीको लागि इभी चलाउनुको लागि पनि त लाइसेन्स, अब हामीले लाइसेन्स भनेको अर्को दिइरहेछौँ होइन, डिजेलको दिइरहेछौँ। अब इभीमा त तपाईँको चाहिँ मतलब गियर पनि छैन होइन, त्यो स्विच थिच्ने बित्तिकै सरर चाहिँ मतलब अब त्यो हिसाबबाट कति स्पिडमा जाने भन्ने खालको, अब थोरै मात्र गर्दाखेरि पनि सट्ट सुर्र चाहिँ मतलब स्पिडमा, त्यसमा यो सबै चिजहरू चाहिँ मतलब मेकानिकल त्यसका इलेक्ट्रिकलका कुराहरू कहाँ कहाँनिर चाहिँ मतलब के हुन सक्ला भन्ने खालको कुराहरूमा हामीले चाहिँ ड्राइभरहरूलाई चाहिँ मतलब एक अर्सम्म चाहिँ अवेर सिकाउनुपर्छ भन्ने खालको कुराकानी पनि गरिरहेको छ त्यो सन्दर्भमा। त्यस कारण चाहिँ अब अलिकति
भनेको त्यसको लागि पनि मन्त्रालयले इनिसिएसन लिन थाल्यो।
लिड गरिरहेको छ। यसपालि हामीले बजेटमा भनेका छौँ, हामीले एउटा चाहिँ मतलब अब के हो त भन्दाखेरि यो उहाँहरू सिक्नेहरूलाई पनि कमसेकम ठिक छ लाइसेन्स उहाँहरूकै हो, तर अब इभीको लाइसेन्स दिने बेलामा अब हामीले इभीको लाइसेन्स पनि भनेका छौँ होइन, इभीको लाइसेन्स, इभी चलाउनु इभीको लाइसेन्स लिनु पऱ्यो। त्यसको चाहिँ इभीको लाइसेन्स अलरेडी चाहिँ मतलब पास त गर्नुहुन्छ, तर जेन्युन चाहिँ मतलब इभीका चाहिँ मतलब के के ड्रब्याक्सहरू हुनसक्छ अथवा होइन हामीले चाहिँ मतलब अप्नाउनु पर्ने नीति नियमहरू कतिको स्पिडमा जाने के हो। अस्ति पनि अब भनौँ न यहाँ मैले पनि हेरेँ, यहाँ हेटौँडामा एउटा एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुने बित्तिकै एकजना चाहिँ मतलब ग्राहकले मलाई फोन गर्यो होइन, यो इभीको यसरी चाहिँ मतलब भयो, तर स्पिड अप चाहिँ मतलब स्पिड चाहिँ बेसरी स्पिड लिँदाखेरि त त्यसमा चाहिँ कतिको स्पिडसम्म जाने भन्ने खालको कुराकानी भयो एउटा पक्ष। अनि अर्को
पक्कै पनि नर्मल म्यानुअल गाडी जस्तो हुँदैन।
पक्ष भनेको तपाईँको इभीका गाडीहरूको सवालमा पनि हामीले अलिकति वर्कसपका कुराहरू, हामीले फास्ट चार्जिङका कुराकानी ल्याइरहेछौँ। इभी चलाउने होइन, तर फास्ट चार्जिङ टाइममा चाहिँ फास्ट चार्जिङ भएन भने ठाउँ ठाउँमा फास्ट चार्जिङ भएन भने त्यो पनि राम्रो भएन। त्यसका चाहिँ हामीले जो जो चाहिँ मतलब आयात गर्नुहुन्छ होइन, तिनीहरूलाई चाहिँ कमसेकम यति काठमाडौँ भ्यालीमा यति यति चाहिँ फास्ट चार्जिङ राख्नुपर्छ भन्ने खालको कुराकानी गरिरहेको छौँ। अहिले चाहिँ मतलब राज्यकै तर्फबाट, बागमती प्रदेशको तर्फबाट हामीले झन्डै चाहिँ 24वटा स्थानमा, नयाँ स्थानमा चाहिँ अहिले हामीले फास्ट चार्जिङ चाहिँ किनिसकेका छौँ। अब हामी वितरण गर्न खोजिरहेछौँ। उसको प्रावधानहरू, उसको चाहिँ मतलब अब कार्यविधि बनाएर चाहिँ कस्तोलाई दिने, कहाँ कहाँ दिने भन्ने खालको अहिले 24 स्थानमा हामीले त्यो खालको दिन खोजिरहेको छौँ। त्यसका चाहिँ ओभरअल चाहिँ मतलब सबै कुराहरूमा हुँदाखेरि हजुरले भने जस्तो त्यो सबै समयमा फास्ट चार्जिङदेखि लगाएर चाहिँ उनीहरूलाई चाहिँ वर्कसपका कुराहरू, अब उनीहरूका पार्ट्सका कुराहरू होला होइन, त्यो पार्ट्सलाई पनि अब भनौँ न एउटा गाडी अस्ति पनि भन्दै थियो एकदम पार्ट्स चाहिँ साह्रै महँगो भयो भन्ने खालको कुराहरू पनि आइरहेछ। स्वाभाविक रूपमा चाहिँ मतलब कोही नभइसकेपछि उसले मोनोपोली भइसकेपछि उसले जति पनि लिन पाउने भयो। त्यस कारण चाहिँ हामीले त्यस्तै खालका पार्ट्सहरूलाई पनि अब सहजीकरण गर्ने, जसले चाहिँ गाडी ल्याउनुहुन्छ उहाँहरूले चाहिँ पार्ट्स पनि एभाइलेबल हुने हिसाबबाट चाहिँ गर्नुपर्छ भन्ने खालको यो सबै कार्यविधिमा हामीले राखेर इभीको सवालमा पनि गरिरहेछौँ। त्यस कारण चाहिँ हजुरले भने जस्तो इभीमा अलिकति त्यो अवार्ड गऱ्यो भने यी खालका समस्याहरूबाट चाहिँ हामी पार लाउँछौँ भन्ने खालको कुरा।
अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ मन्त्रीज्यू। हामीले यातायातका कुरा गऱ्यौँ, श्रमका कुरा गऱ्यौँ,
हजुर, श्रममा अलिकति जानै सकिरहेको छैन।
हामी श्रममा पुग्न सकिरहेको छौँ। जस्तो यातायातको कुरा गऱ्यौँ अनि जुन यातायातसँग सम्बन्धित लाइसेन्स, त्यसपछि भौतिक पूर्वाधारका कुराहरूसँग कुरा गऱ्यौँ। अब अलिकति श्रममा चाहिँ छोटोमा जाउँ मन्त्रीज्यू, यो समयको पाबन्दीलाई ध्यान दिजिए, अर्को अन्तर्वार्ता पनि राखौँला श्रमका कुरा गर्नलाई।
एकदम हजुर, ठिक छ। श्रम
यो श्रमको क्षेत्रमा चाहिँ के गरिराखेको छ बागमती प्रदेश सरकार?
होइन, अब श्रमको क्षेत्रमा वास्तवमा मैले अघि तपाईँलाई भन्ने बिर्सेँ एउटा चाहिँ मतलब अब यो हाम्रो श्रम रोजगार तथा यातायात मन्त्रालय हो, तर ओभरअल चाहिँ मतलब नि म जुन बेलामा
त्यो रोजगारलाई र श्रमलाई एकै ठाउँमा जोडौँ न।
त्यही त, त्यहीँनिर आउन खोजेको मेरो चाहिँ त्यति बेला पहिला ध्यान पुगेन भन्न खोजेको। 75% जति चाहिँ मतलब नि हाम्रो यातायात क्षेत्रमा सबैको वेटेज पनि बजेट पनि सबै म आएदेखि के भने त हामी चाहिँ मतलब श्रम रोजगार भन्ने अनि श्रम रोजगारको क्षेत्रमा के नभएर भएन भनेर चाहिँ थुप्रै कार्यालय प्रमुखसँग बसेर अब चाहिँ हाम्रो चिन्तन चाहिँ मतलब श्रम र रोजगारमा पनि जानुपर्छ भन्ने खालको कुराकानी त्यसपछि हामीले सुरुवात गरेका छौँ। नम्बर वान अहिले हामीले चाहिँ बागमती प्रदेशमा 5 वर्षीय रणनीतिक योजना रोजगार क्षेत्रमा बागमती प्रदेशमा रोजगारको कुन कुन क्षेत्रमा कसरी चाहिँ मतलब गर्न सकिन्छ भन्ने खालको हामीले 5 वर्षीय रणनीतिक योजना बनाइसकेका छौँ, नम्बर वान। दोस्रोमा यहाँ बाल श्रम होइन उन्मूलनको लागि चाहिँ होइन हाम्रो रणनीतिक योजनाहरू के के हुनसक्छ भन्ने खालको अहिले तुरन्तै दुईवटा चाहिँ मतलब विज्ञ विज्ञहरूसँग बसेर चाहिँ हामी त्यो खालको चाहिँ एउटा स्टडी गरेर चाहिँ हाम्रो वेब पेजमा, हाम्रो मन्त्रालयको वेब पेजमा राखिसकेका छौँ। अस्ति श्रम सल्लाहकार परिषद गठन हुँदाखेरि हामीले त्यो पेज पनि गरिसकेका छौँ, नम्बर वान। नम्बर टू, सम्माननीय प्रधानमन्त्रीज्यूको तपाईँ हामी सबैको भनौँ एउटा चाहिँ मतलब अब एउटा स्लोगन होइन, समृद्ध नेपाल सुखी नेपाली होइन, त्यो त्यतातिर त हामी गइरहेछौँ नि त सबै चाहिँ मतलब नि हामी त्यसका चाहिँ त्यो समृद्ध नेपाल सुखी नेपालीमा भनेको तपाईँको रोजगारी होइन, रोजगारीमा जोड्न सकेन भने कसरी समृद्ध हुन्छ? तपाईँ समृद्ध हुनको लागि त तपाईँ आफै पनि त समृद्ध हुनु पऱ्यो नि त। हामी समृद्ध हुनको लागि हामी आफै पनि समृद्ध पनि त्यो रोजगारी सिर्जना हुने हिसाबबाट। त्यस कारण चाहिँ मैले त्यसलाई टार्गेट गरिकन यसपालिकोमा बागमती प्रदेशलाई चाहिँ IT हबको रूपमा चाहिँ मतलब विकास गर्ने भनेर चाहिँ मतलब त्यो अवधारणा लिएर आएको छु। अलिकति स्टडी पनि गऱ्यौँ। वास्तवमा वर्ल्ड वाइड रूपमा तपाईँको IT सेक्टरमा त यति व्यापारहरू बढ्दै गइरहेको छ, तपाईँ घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ, घरमै बसेर पनि कतिपय ठाउँमा चाहिँ मतलब त्यो होइन अफिसमा जानु पर्ला। तर हामीले एउटा कर्जा निक्षेप सुरक्षण केन्द्रसँग अस्ति एउटा टिओआरमा सही गऱ्यौँ। अनि उहाँहरूको भनाइ के हो त भन्दाखेरि 10% चाहिँ हामीले डिपोजिट गर्नुपर्ने त्यो ग्यारेन्टी, अनि 90% चाहिँ मतलब नि उहाँहरूले चाहिँ मतलब भने ब्याङ्कसँग चाहिँ मतलब भने अब ग्यारेन्टी बस्ने हुँदाखेरि हामीले 5 करोडको चाहिँ मतलब हुँदाखेरि उहाँहरूले चाहिँ 50 करोड जतिको ग्यारेन्टी बस्नुहुन्छ। मैले 5 करोड यसपालिको बजेटमा छुट्याएको पनि छु। अनि उहाँहरू 5 करोडको 10% 100%ले 50 करोड भयो। 50 करोड, 50 करोडमा हामीले 1000जना युवाहरूलाई चाहिँ डिभाइडेड बाई 5 गर्दाखेरि 1000 इन्टु 5 लाख गर्दाखेरि 50 करोड हुने भयो होइन। भन्दाखेरि 1000जना युवाहरूलाई चाहिँ हामी IT सेक्टरमा अहिले चाहिँ मतलब नि जोड्न खोजिरहेका छौँ। त्यो पनि कसरी त भन्दाखेरि हामीसँग चाहिँ मतलब नि अब कतिपय कुराहरू चाहिँ मतलब ठुल्ठुला कम्पनीहरूलाई चाहिँ मतलब नि मान्छे चाहिँ मतलब रोज स्किल म्यान पावर चाहिँ मतलब नि उनीहरूले भनिरहेछ मान्छे नै पाइरहेको छैन हामी भनिराख्नु भएको छ। अनि हाम्रा युवाहरू चाहिँ है हामीले त रोजगारी नै पाइरहेको छैन भन्ने खालको त्यो एकातर्फ चाहिँ मतलब नि यहाँ भ्याकेन्ट चाहिँ मतलब नि रोजगारी चाहिँ मतलब नि त्यतिकै खाली छ होइन, युवाहरूको रोजगारी खाली छ। यतातिर हाम्रा चाहिँ मतलब युवाहरू के भनिरहेको छ हामीले रोजगार, त्यस कारण चाहिँ कहाँनिर यो दुईटा पछिको ग्याप ब्रिजिङ गर्नेको सवालमा ल ठिक छ त तपाईँलाई कस्तो खालको स्किल म्यान पावर चाहिन्छ, हामी त्यो स्किल म्यान पावरलाई चाहिँ मतलब विकसित गरिकन तपाईँ चाहिँ पठाउँछौँ भन्ने खालको त्यो एउटा चाहिँ टिओआर होइन। त्यसरी गरेर चाहिँ 1000जना युवाहरूलाई चाहिँ त्यो पनि अन the जब ट्रेनिङमा हामी ती युवाहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि ब्याङ्क ग्यारेन्टी, ब्याङ्कबाट चाहिँ मतलब 5 लाख रुपियाँ जति उहाँहरूलाई चाहिँ हामी लोन दिन्छौँ होइन, लोन दिन्छौँ। त्यो 5 लाख रुपियाँबाट चाहिँ मतलब +2 पढेको चाहिँ विद्यार्थीहरू हुनु पऱ्यो, IT सम्बन्धी अलिकति नलेज हुनु पऱ्यो। तर अब IT सम्बन्धी कामहरू चाहिँ एउटा ल्यापटप त चाहियो।
त्यो लोन भनेको सहुलियत ब्याजमा कि
सहुलियत ब्याजमा? त्यो उहाँहरूको चाहिँ कोलाट्रल राख्नु परेन, त्यो चाहिँ ब्याङ्क हामी चाहिँ श्रम रोजगार मन्त्रालय चाहिँ ग्यारेन्टी बस्छौँ
बिना धितो सहुलियत ब्याज।
त्यो हिसाबबाट। त्यस कारण चाहिँ अनि त्यो 5 लाख रुपियाँ हुन्छ, 1.5 लाख रुपियाँ चाहिँ ल्यापटप त चाहिएला। अनि 6-7 महिनाको ट्रेनिङ हामीले चाहिँ मतलब इन्जिनियरिङ कलेजसँग, किन अहिलेसम्म रिपुटेड चाहिँ मतलब कलेज त्यो पनि G2G भएको हुनाले उहाँहरूसँग चाहिँ कुराकानी गर्न खोजिरहेको छु। दुई चरण कुरा पनि भइसकेको छ। अनि उहाँहरूले कस्तो खालको, उहाँहरूलाई त्यो कम्पनीलाई चाहिँ कस्तो खालको स्किल चाहिन्छ त्यो अनुसार चाहिँ युवाहरूलाई चाहिँ हामी कसैको ग्राफिक डिजाइन होला, कसैको के होला, आवश्यकता के छ होइन, त्यो अनुसार चाहिँ मतलब गर्छ। अनि उहाँहरू चाहिँ अनि 6-7 महिना जति उहाँहरूको ट्रेनिङको खर्च 1 लाख रुपियाँ जति जाला 6-7 महिनामा पनि। अनि फेरि उहाँहरूले चाहिँ भनौँ न तपाईँको ट्रान्सपोर्टेसन अथवा केही चिया खर्चको लागि 15,000 सिवा उहाँहरूले ATM card पाउनुहुन्छ, त्यो प्रत्येक महिनाको 15,000 सिवा चाहिँ मतलब त्यो निकाल्न पाउनुहुन्न। उहाँहरूले त्यो पैसा चाहिँ मतलब अरू ठाउँमा युज नगरोस्, मिसयुज नहोस् भन्ने खालको हिसाबबाट जुन उद्देश्यको लागि दिएको त्योभन्दा किन अब त्यो कम्प्युटर किन्नलाई चाहिँ मतलब ATM card जस्तो स्वाइप गर्नु पऱ्यो होइन, महिनामा चाहिँ मतलब त्यहाँ कलेजमा तिर्नु पऱ्यो, त्यो स्वाइप गर्नु पऱ्यो। आफूलाई चाहिने खर्च 15,000 रुपियाँ आउँछ, 15,000 रुपियाँ आउँछ, जति बाँकी हुन्छ हुन्छ, त्यो जति उहाँहरूले खर्च गर्नुहुन्छ त्यही अनुसार चाहिँ लोनमा आउँछ। त्यो लोन चाहिँ उहाँहरूले चाहिँ बिस्तारै 5 वर्षभित्रमा चाहिँ बिस्तारै EMI चाहिँ पेमेन्ट रोजगारी भइसकेपछि। त्यस कारण चाहिँ यो खालको कन्सेप्टमा साथ चाहिँ मतलब यो IT सेक्टरमा अलिकति चाहिँ होमवर्क गरेर चाहिँ मतलब यो चिज लिएर आएका छौँ। मलाई लाग्छ यो पाइलट प्रोजेक्ट रूपमा चाहिँ सुरुवात हुन्छ। यो सफल भयो भने हामी बिस्तारै यसलाई चाहिँ बढाउँदै लाने भनिरहेछौँ। र अर्को त्यो सँगसँगै हामीले अलिकति कुराकानी ल्याउन खोजेको श्रम क्षेत्रमा भनेको डिजिटल मार्केटिङको कुरा हो। र अहिले तपाईँको डिजिटलले चाहिँ थुप्रै होइन, अब धेरै चिजहरू चाहिँ मोबाइलमा पनि अहिले हामीले यो मोबाइलमा तपाईँको इन्टरटेनमेन्टमा फेसबुक हेर्ने 2 घन्टौँसम्म चाहिँ मतलब त्यो 2 घन्टा चाहिँ मतलब हामीले यही मोबाइलमै घरमै बसेर पनि त हामी 10-15 हजार रुपियाँ चाहिँ मतलब कमाउन सक्यौँ, 5-6 हजार मानिलिउँ न जति त्यो अनुसार। त्यस कारण चाहिँ त्यसको लागि ठुलो खर्च पनि चाहिने होइन, उनीहरूसँग अलिकति आइडिया के हो कसो भन्ने खालको। त्यस कारण चाहिँ मेरो म्यासिभली वडा वडामा अहिले युवा साथीहरूमा, किन सबैसँग मोबाइल त हुन्छ अहिलेको युवाको साथीहरू, त्यस कारण त्यो सबै युवाहरूलाई फेसबुकको अलावा घरमा बसेर पनि तिमीले अलिअलि चाहिँ आफ्नो पकेट खर्च निकाल है भन्ने खालको हिसाबबाट त्यसैबाट पनि अब भनौँ न विभिन्न खालका मैले अस्ति पनि यहाँ हेरिरहेको थिएँ, वेब पेज डिजाइनदेखि लगाएर चाहिँ सबै चिजहरूमा थुप्रो चाहिँ मतलब अनलाइनमा पनि अहिले डिजिटल मार्केटिङमा थुप्रै त्यस्ता खालका कोर्सहरू पनि रहेको छ, त्यो अनलाइनमै बसेर गर्ने कुराहरूमा। त्यतातिर अब बिस्तारै चाहिँ मतलब डिजिटल युगमा होइन, नेपाल पनि एउटा डिजिटल युगमा प्रवेश गरिसकेको सन्दर्भमा अलिकति फोकस हामी गर्न खोजिरहेछौँ दोस्रो। अनि तेस्रो नम्बरमा यातायात क्षेत्र पनि भएको हुनाले अब यातायात क्षेत्रमा पनि रोजगारी सृजना गर्नुपर्छ भन्ने खालको कुराकानी गरिरहेको छु। मैले यातायात व्यवसाय साथीहरूसँग चाहिँ मतलब ल के हो तपाईँलाई रोजगारी सृजना गर्नु तपाईँलाई के हो, मैले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूको अस्ति एउटा यातायात व्यवसाय साथीले के भन्नुभयो थियो, हामीलाई चाहिँ मतलब ठुलो लङ रुटमा चलाउनुको लागि चाहिँ ड्राइभरहरूको खाँचो भयो होइन। अहिले सानसानोमा ट्याक्सीहरूमा यताउता त छ, तर ठुलो रुटमा चल्नको लागि चाहिँ मतलब हामी ड्राइभरलाई ल मैले के मन्त्रालयले के सहयोग गर्नु पर्यो, अनि उहाँहरूको चाहिँ मतलब के हो त 6 महिना करिकुलम डेभलप गर्ने, त्यसमा 4 महिना चाहिँ मेकानिकल, किन त्यो गाडी चाहिँ मतलब ठुल्ठुलो गाडीहरू बिग्रिँदाखेरि पनि एउटा दुईवटा टार चाहिँ आफूले मिलाउन सक्छ, 4 महिनाको मेकानिकल। अनि 1 महिना चाहिँ मतलब नि उसले कसरी चाहिँ बिहेभ गर्ने होइन, प्यासेन्जर आउँदाखेरि होइन सबै बिहेभ गर्ने, ओभरलोडेड हुँदाखेरि कस्तो खालको चाहिँ मतलब एक्सिडेन्ट हुन सक्ला, गाडी कति स्पिडमा चलाउनु पर्ला, एजुकेसन।
एजुकेसनदेखि एक्सपिरियन्ससम्म चाहियो
अनि त्यसपछि 1 महिना जति इन्टर्नसिप भनेर चाहिँ मतलब लङ रुटमै चाहिँ मतलब ड्राइभरसँगै बसेर होइन डक्टरले चाहिँ आफू अन्डर डक्टरलाई चाहिँ सिकाए जस्तै गरेर चाहिँ त्यति भइसकेपछि हामीले त्यस्तो गरेकोहरूलाई चाहिँ फेरि प्रोफेसनल लाइसेन्स भनेर पनि दिन खोजिरहेको छौँ अहिले। त्यस कारण त्यो भनेको मैले यो जुन खालको भने नि त, यो सबै ट्रेनिङ लिइसकेपछि 6 महिनाको जुन खालको ट्रेनिङ लिइसकेपछि अनि उनीहरूले चाहिँ प्रोफेसनल लाइसेन्स चाहिँ प्राप्त गर्नुहुन्छ।
त्यो भनेको चाहिँ कस्तो प्रोफेसनल
यो प्रोफेसनल लाइसेन्स होइन, त्यो भनेको चाहिँ मतलब ठुल्ठुला चाहिँ मतलब सवारी सार्वजनिक गाडीहरू लङ रुटमा चलाउनुको लागि त्यस्ता खालका चाहिँ प्रोफेसनल ड्राइभिङ लाइसेन्स चाहिँ मतलब नि लिएको हुनुपर्ने।
त्यो भनेको you're perfect भनेको
त्यो हुँदाखेरि त ऊ त पर्फेक्ट भयो नि, पर्फेक्ट भयो नि होइन। त्यस कारण चाहिँ हामी कहाँ त के छ त भन्दाखेरि अब सहचालक चालक छ, सहचालक सँगसँगै गएको छ, अनि सहचालकले चाहिँ गाडी कहिलेकाहीँ चाहिँ गाडी चलाउँदाखेरि चाहिँ मतलब एक्सिडेन्ट हुने कुराहरू त हामी कहाँ भइरहेको त्यही नै हो नि त। अब यत्रो चाहिँ मतलब भने मासलाई लिएर गएको हो होइन, मास ट्रान्सपोर्टेसन एउटा सार्वजनिक गाडीमा चढिरहेकाहरूको रिस्कलाई सबैको ज्यानलाई चाहिँ त्यो रिस्कमा राखेर त त्यस्तो गर्नु हुँदैन। त्यसलाई स्ट्रिक्टली चाहिँ हामीले यो फलो गर्ने हामीले यो खालको पनि गर्न खोजिरहेको छौँ। त्यस कारण चाहिँ यसपालि हामीले उहाँहरूले भन्यो 1000जना युवाहरू चाहिँ मतलब चाहिन्छ, त्यसमा चाहिँ मतलब तपाईँले बजेट राखिदिनु पऱ्यो भने चाहिँ मैले 30 लाख रुपियाँ बजेट राखिदिएको छु। 1000जना तपाईँलाई भनेको छु मैले एग्रिमेन्ट गर्ने, तपाईँ चाहिँ मतलब एग्रिमेन्ट गर्नुहोस्, अब सम्झौता गर्न आउँदाखेरि म तपाईँलाई 1000 जनाको एग्रिमेन्ट गरेर चाहिँ मतलब नि त्यो तालिम दिन खोजिरहेको छु भन्दाखेरि 1000 जना यहाँ भयो। त्यसपछि तपाईँको अब महिलाहरूको अस्ति एउटा कार्यक्रममा गएँ, महिलाहरू चाहिँ मतलब जस्तै हामीले 250 जना महिलाहरूलाई चाहिँ अहिले निःशुल्क ड्राइभिङ ट्रेनिङ दिएँ, यति उनीहरू चाहिँ मतलब नि एकदम उत्प्रेरित हुनुभएको छ कि अब हामी होइन इनड्राइभ चलाउँछु होइन, महिलाहरूले पनि ल ट्याक्सी चाहिँ मतलब व्यवस्थापन गरेर चाहिँ हामी इनड्राइभ चलाउँछौँ भनेर चाहिँ हामी पनि त के कम भन्ने खालको हिसाबबाट। त्यस कारण चाहिँ यो महिलाहरूदेखि लगाएर चाहिँ यो सबैमा रोजगारी यातायात क्षेत्रमा चाहिँ रोजगारी दिनको लागि चाहिँ यो खालको गरिरहेको छौँ। अब वर्कसपकै कुराकानी भनौँ होइन, अब तपाईँले भनिराख्नु भएको छ श्रम रोजगारको क्षेत्रमा झन्डै ओभरअल चाहिँ नेपालको चाहिँ मतलब डेभलपमेन्टमा झन्डै 22-23% चाहिँ कन्ट्रिब्युसन गर्ने जुन खालको रेमिट्यान्स आउँछ, त्यो रेमिट्यान्स चाहिँ फेरि चाहिँ मतलब 2/3 जति चाहिँ मतलब इन्डियामा गएको छ भन्ने खालको तथ्याङ्कले भनिरहेको छ। अब त्यो हुँदाखेरि त
मैले श्रमको क्षेत्रमा एउटा यही कुरामा जोडेँ मन्त्रीज्यू, जस्तो यो श्रमको क्षेत्रमा चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको सङ्ख्या चाहिँ नेपालमा धेरै नै छ, त्यसको लागि पनि मन्त्रालयले केही गरेको छ?
गरेको छ, म त्यसैमा आउन खोजिरहेको छु। त्यस कारण चाहिँ यहाँ पनि त धेरै छ, त्यस कारण चाहिँ हामीले श्रमलाई चाहिँ मतलब जुन मान्यता दिने, श्रमलाई चाहिँ सम्मान गर्ने कुराहरूमा हामीले चाहिँ मतलब होला नीतिगत ढङ्गबाट पनि हामीले त्यस्ता खालका कार्यक्रम ल्याउनु पर्ने कुरा त छँदैछ, तर त्यो हिसाबबाट चाहिँ मतलब जानुपर्छ भन्ने खालको कुरा हो। अब तपाईँसँग चाहिँ मतलब जोडै आउने क्रममा अनौपचारिक क्षेत्रमा रहेका साथीहरूको श्रमिकहरूको सवालमा यसपालि मैले बजेटमा सम्बोधन गर्छु। सायद चाहिँ मतलब बागमती प्रदेशले पहिलो यो सम्बोधन होला। धेरैचोटि चाहिँ मतलब श्रमिक साथीहरूसँग कुराकानी गरिसकेपछि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि कमसेकम हामी श्रमिकहरू जो औपचारिकमा त अब भनौँ न त्यहाँ भनौँ कम्पनीले दिने भइहाल्यो, त्यसमा थप चाहिँ मतलब राख्नुपर्ने त राख्नु परेको उहाँले, र अनौपचारिक क्षेत्रमा त त्यस्तो खालको चाहिँ मतलब ऊ पनि हुँदैन, उहाँहरूले चाहिँ मतलब थोरै थोरै यो हिसाबबाट चाहिँ मतलब काम गरिरहेको छ। त्यस कारण चाहिँ राज्यको तर्फबाट चाहिँ मतलब त्यस्ताहरूलाई चाहिँ हामीले केही सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामीले अनौपचारिक क्षेत्रमा काम गरेका, जस्तै अहिले चाहिँ तपाईँको नमुनाको रूपमा चाहिँ भीमफेदी गाउँपालिकाले राम्रो खालको काम गर्नुभएको छ। उहाँहरूको पञ्जीकरणदेखि लगायत श्रमिकको पञ्जीकरण गर्नुभयो। अस्ति मलाई लाग्छ अब त्यहाँ थुप्रै अब झन्डै 40 लाख चाहिँ उहाँहरूले चाहिँ मतलब त्यो अब उहाँहरूको भनाइअनुसार चाहिँ 15 वर्ष चाहिँ मतलब करिब चाहिँ मतलब त्यहाँ त्यो त्यसमा सामाजिक सुरक्षामा चाहिँ आबद्धता हुँदै जाने हुँदा एउटा पेन्सन पाउनेसम्म पनि चाहिँ मतलब भोलि त्यो श्रमिकहरूले त्यो 15 वर्षसम्म हुँदाखेरि उसको एउटा लाइफ त सेक्युर भयो नि, होइन? उसले एउटा ढुक्कका साथ चाहिँ आफ्नो बिरामी पर्दाखेरि हरेक खालको कुराकानी गर्दाखेरि यो एउटा त राज्यले गर्नुपर्ने चाहिँ मतलब नि हुन त यो पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ल्याउनु भएको, त्यस कारण चाहिँ हामी त्यसलाई चाहिँ फलो गर्ने चाहिँ मतलब नि त्यो फलो गर्ने चाहिँ असरी अगाडि बढिरहेको छ। त्यस कारण चाहिँ यसपालिको श्रमिकहरूको सवालमा मैले चाहिँ मतलब त्यसलाई सम्बोधन गर्ने हिसाबबाट चाहिँ अब अहिले जहाँ जहाँ चाहिँ त्यो सुरुवात गरेको छ त्यसमा अलिकति इन्सेन्टिभ रूपमा हामीले 3% जति दिने, ल 9%को 9.3% उहाँले बियर गर्नुपर्ने रहेछ, त्यसमा ल सेयर गरौँ नि त, सङ्घले अलिकति बियर गरोस् होइन, अब स्थानीय तहले एउटा अलिकति बियर गरोस्, प्रदेशले पनि त्यसमा सहभागी हुन तयार छ। अस्ति पनि अब कुराकानी उठ्यो, हामी सहभागी हुन्छौँ होइन। अब यसमा हजुरले भनेको छ यो सामाजिक सुरक्षा चाहिँ अनौपचारिक क्षेत्रमा योगदानको आधारितमा सामाजिक सुरक्षामा चाहिँ प्रदेशको चाहिँ भूमिका खोइ भन्ने खालको कुराहरू उठाउँदाखेरि मैले यी खालको ठिक छ हामी पनि सेयरिङ गरौँला, त्यसमा त्यो त हाम्रो पनि त श्रमिक जनताहरू हो नि भन्ने खालको कुरामा यस कारण मैले 80 लाख बजेट लिएर आएको छु। र त्यस कारण चाहिँ हाम्रो अब 179वटै पालिकाहरूमा मलाई लाग्छ त्यहाँ श्रम डेस्क छ राज्यको तर्फ, सङ्घबाट पनि त्यो खालको र पालिकाबाट पनि गरिरहेको छ। कमसेकम श्रम डेस्कमा आइसकिसकेपछि सबै पञ्जीकृत गर्ने त्यहाँ कुन कुन श्रमिकहरू हुन्छ त्यसपछि हामीलाई थाहा पनि हुन्छ। अहिले अस्ति एउटा चाहिँ मतलब हामीले एउटा एप पनि डेभलप गर्ने हो कि अब सँगसँगै अलिकति समन्वय गर्न खोजिरहेको छौँ। अस्ति हामी एक किसिमको सल्लाहकार यो हाम्रो श्रमको सल्लाहकार परिषद भएको थियो, अनि त्यहाँ हाम्रा जी फन्डका ट्रेड युनियनका साथीहरूले आउनुभएकोले होइन एउटा मन्त्रीजी एउटा एप डेभलप गरौँ न, ल पहिला बागमती प्रदेशबाट सुरु गरौँ, बागमती प्रदेशबाट एउटा एप बागमती प्रदेशभित्रमा कस्तो खालको श्रमिकहरू कति छ भन्ने खालको एउटा चाहिँ मतलब नि भनौँ प्रत्येक चाहिँ मतलब नि अब पालिकामा त्यो दियो भने जस्तै अब पालिकामा भीमफेदी गाउँपालिकामा भनौँ न त्यहाँ इलेक्ट्रिसियन यतिजना छन् होइन, अब अर्को यतिजना छन्, ती खालका श्रमिकहरूको एउटा तथ्याङ्क पनि आउने भयो। हामीले चाहिँ अब त्यस्तो खालको काम गर्नु पऱ्यो भने उहाँहरूलाई बोलाउनु पनि सकिने भयो होइन, कहीँ चाहिँ मतलब कुनै खाली भयो भने टक्क खबर पनि गर्न सकिने भयो। त्यो श्रम डेस्कलाई युज गरिकन रोजगारी सिर्जना गर्ने खालका यी खालका कामहरूमा चाहिँ अब बिस्तारै चाहिँ लिएर जानुपर्छ भन्ने खालको कुरामा हामी अगाडि बढेका छौँ।
हुन्छ मन्त्री, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त धन्यवाद। अब दिपेश, विशेष रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामीले एक वर्षको चाहिँ मतलब पुरा गरेको दौरानमा अब मन्त्रालयले काम गरेका कुराहरूमा अलिकति चाहिँ उजागर गर्ने, साक्षात्कार गर्ने, जनताहरूको बिचमा आफ्ना भनाइहरू राख्ने जुन खालको समय दिनुभयो त्यसको लागि चाहिँ म श्रम रोजगार तथा यातायात मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले नेसनल टकमा विशेष गरी बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले एक वर्षमा गरेका कार्यको समीक्षा गऱ्यौँ भने आगामी रणनीतिको बारेमा पनि छलफल गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जन, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।